Hello guys, welcome to my new video. फेरि पनि आज मेरो युट्युब च्यानल तपाईँलाई स्वागत छ। म फेरि पनि तपाईँको बिचमा बाइक कसरी सजिलै चलाउन सकिन्छ म तपाईँलाई सिकाउँदैछु र यो बाइकलाई कसरी चलाउने सजिलो तरिका जानिराखौँ। र यो पहिला सुरुमा बाइक चलाउने निम्ति हामीलाई विभिन्न बाइकको फिचरहरूको बारेमा जान्नुपर्ने हुन्छ। चलाउने मान्छेले पहिलो सुरुमा बाइकको बारेमा जान्नु जरुरी छ। त्यसको लागि यो बाइक रहेको छ। अनि पहिलो सुरुमा बाइक चलाउने मान्छेले यो हेलमेट, धेरै जस्तो मान्छेले अहिले हेलमेट नलाइकन बाइक कुदाउने, बाइक सिक्ने गर्छन्। यो रोडमा मात्र नभएर, ट्राफिकको लागि मात्र नभएर यो चाहिँ आफ्नो सेफ्टीको लागि हो। बाइक चलाउनेले र बाइक सिक्नेले अनिवार्य रूपमा जान्नुपर्ने नितान्त कुरा चाहिँ हेलमेट पहिला पहिर्नुपर्छ है। यो हेलमेट चाहिँ लगाउने र यो फित्ता चाहिँ बाँध्नुपर्छ। यो फित्ता नबानिकन हेलमेट लगाएको अर्थ रहँदैन। अब त्यसपछि हामी जानौँ, यो पहिला सुरुमा बाइककोमा बस्नु पर्यो। अनि बाइक सिक्ने जहिले पनि खुल्ला ठाउँमा लाने बाइकलाई, अनि बाइकमा यसरी बस्ने र बसिसकेपछि पहिला सुरुमा हामीले के जान्नुपर्छ भन्दाखेरि यहाँनिर यो चाबी छ, यहाँनिर बाइकमा चाबी राख्ने, यसलाई अन गर्ने। त्यसपछि यहाँनिर यो अर्को अन बटन छ, यसलाई पनि अन गरेपछि यता यो बाइक अन हुन्छ, यहाँनिर अन देखाउँछ। त्यसपछि अब हाम्रो यहाँनिर स्टार्ट बटन छ, यो चाहिँ स्टार्ट बटन हो। यसलाई हामीले थिच्यौँ भने स्टार्ट हुन्छ, तर यसलाई यत्तिकै थिच्न मिल्दैन। यसलाई चाहिँ पहिले सुरुमा के गर्नु पर्यो, यता यो क्लच हो, यो क्लचलाई तपाईँ मैले जान्नुपर्छ। यो क्लचको काम चाहिँ बाइक स्टार्ट गर्दा, अनि त्यसपछि बाइक रोक्दा, त्यसपछि गियर चेन्ज गर्दा र स्टार्ट गर्दाखेरि यो क्लच चाहिँ लिनुपर्छ है। यो क्लच लिनुपर्छ। यो क्लच लिइसकेपछि बल्ल यहाँनिर बाइक स्टार्ट हुन्छ है, बाइक बल्ल स्टार्ट हुन्छ। अनि अर्को कुरा जान्नुपर्ने कुरा चाहिँ तपाईँहरूले यो बाइकको बारेमा जान्नुपर्ने, यो चाहिँ लाइटको बटन हो, किनकि हामी धेरैचोटि बाइक चाहिँ चलाउँछौँ तर यसको बारेमा कतिवटा कुरा थाहा हुँदैन स्टेपहरू। यो लाइट बटन हो, यो यसो गरेपछि लाइट बल्छ। अनि अर्को कुरा हामी जान्नुपर्ने कुरा, यो बाइकको यतापट्टि इन्डिकेटर छ, यो बालेपछि यहाँनिर देख्नुहुन्छ यो बल्छ यसरी, यहाँ यो साइड इन्डिकेटर बलेको छ यी है, अगाडि पछाडिको बल्छ। र जब यसलाई हामीले यसरी दबाउँछौँ यो निप्छ, यहाँदेखि बल्न छोडेको छ, निप्छ। जब यसलाई हामीले यता गर्छौँ यहाँ बलेको छ, यो लेफ्ट इन्डिकेटर बलेको छ। यसले चाहिँ हामीलाई के सिकाउँछ, यसले चाहिँ हामीलाई बाटो लेफ्ट काट्दाखेरि, राइट टर्न लिँदा, लेफ्ट टर्न लिँदाखेरि यसले हामीलाई बाटोको निम्ति अनुमति माग्छ। यो कुरा हामी जान्न जरुरी छ। अब हामीले थाहा पाएर यो दाहिने हातमा सधैँ ब्रेक हुन्छ, हातको ब्रेक चाहिँ सधैँ यो दाहिने हातमा हुन्छ। यो थिचेपछि अगाडिको ब्रेक लाग्छ है। अनि अर्को कुरा जानिराखौँ, यहाँनिर खुट्टामा फुट ब्रेक छ। यो खुट्टाको ब्रेक चाहिँ सधैँ यो पछाडिको ब्रेक हो, यो थिच्दाखेरि जहिले नि पछाडिको ब्रेक लाग्छ। र लेफ्टमा है, यो लेफ्टमा जहिले पनि यहाँनिर चाहिँ हाम्रो गियर हुन्छ। यो गियर चाहिँ सधैँ एक गियर चाहिँ अगाडि हुन्छ भने अरू गियर चाहिँ यसरी पछाडि लिनुपर्ने हुन्छ है, यसरी यसरी तान्नुपर्ने हुन्छ पछाडि, अथवा कुनै बाइकको यतापट्टि हुन्छ, यता थिच्न मिल्छ, यसरी पछाडि खुट्टाले र अगाडि खुट्टाले गर्नु मिल्छ। यसरी चाहिँ यो बाइकको बारेमा हामी जान्न सक्छौँ। र अब रह्यो यो लुकिङ ग्लासहरू पनि हामीले आफ्नो आवश्यकता अनुसार मिलाएर हामीले दायाँ बायाँ अगाडि पछाडि गाडी आएको हामी यसबाट हेर्न सक्छौँ। र जहिले नि बाइकलाई पहिलो स्टार्ट गर्दाखेरि न्युट्रलमा राख्नुपर्ने हुन्छ। र अहिले मैले बाइकलाई न्युट्रलमा राखेको छु, यहाँनिर एन भनेर पनि देखाएको छ, त्यहाँनिर एन भनेर देखाउँछ, तपाईँकोमा त्यहाँ हुन्छ, यहाँनिर एन भनेर लेखेको हुन्छ र एन भनेर देखाउँछ। अब यो र बाइकको बारेमा जानकारी, सामान्य जानकारी। अब जहिले नि स्टार्ट गर्दाखेरि यो न्युट्रलमा राखिसकेपछि अनि तपाईँहरू मैले न्युट्रलमा। र अर्को छ यो स्ट्यान्ड, जहिले नि बाइक स्टार्ट गर्दाखेरि तपाईँ मैले बाइकलाई सिधा गरेर यो स्ट्यान्डलाई खुट्टाले हटाउने र त्यसपछि दाहिने खुट्टा ब्रेकमा, पछाडिको ब्रेकमा राख्ने र यता यो क्लचलाई लिने र यहाँनिर स्टार्ट बटनलाई हामीले दबाउनुपर्छ। अब यो बाइक स्टार्ट भएको छ। अब बाइक यसरी स्टार्ट भइसकेपछि अब मैले यो बाइकलाई गियर दिँदै गर्दाखेरि फुट ब्रेकलाई खुट्टाबाट हटाएर अगाडिको, जब हामी अब यो बाइकलाई अगाडि बढाउन खोज्छौँ, अगाडि बढाउँदाखेरि चाहिँ यो अहिले मेरो खुट्टा फुट ब्रेकमा छ, रोकिराखेकोमा। अब यसलाई हटाउने र हातमा यहाँ हातको ब्रेक लिने अनि यो हटाउने र यतापट्टि लेफ्टमा मैले जसरी गियर देखाएको छु, यो गियर चाहिँ मैले दिने। अब यो एक गियरमा आएको छ। अब मैले हातको ब्रेकलाई हटाउने र फुटको ब्रेक फेरि लिने है। यो हातको ब्रेकलाई हटाएर अब यो खुट्टाको ब्रेक लिने र अब मैले यो बाइकलाई अगाडि बढाउँदाखेरि जहिले पनि ख्याल गर्नुपर्ने कुरा, यो रेस जुन छ यो रेसलाई बिस्तारै दिने र यो क्लचलाई रेस जति बटार्छौँ खुट्टाको ब्रेक छोड्दै जाने र हातको रेस दिने र यो ब्रेक के अरे क्लचलाई हामीले हल्का छोड्दै गएपछि बाइक चलाउन सकिन्छ। यसरी अगाडि बढ्छ बाइक है। सधैँ यो बाइकलाई रोक्दाखेरि चाहिँ यो क्लचलाई लिनुपर्छ अनि खुट्टाको ब्रेकलाई लिने र सँगसँगै हामीले हातको ब्रेक पनि यसरी लिन सक्छौँ र अनि हामीले यो बटनलाई अफ गरेर अनि बाइकलाई हामीले फेरि रोक्न सक्छौँ। यो रहेछ सामान्य बाइक कसरी चलाउने भन्ने जानकारी। अब अन्य अझै बाइक उकालोमा कसरी चलाउने, ओह्रालोमा कसरी चलाउने, अब ट्रायल दिँदाखेरि कसरी चलाउने भन्ने कुरा चाहिँ म नेक्स्ट भिडियोमा तपाईँलाई सिकाउने छु। यो चाहिँ तपाईँहरूलाई विशेष गरी बाइक कसरी चलाउने पहिला सुरुमा यसको सिम्पल स्टेपहरू हामी जान्न जरुरी छ। त्यही भएर यो सिम्पल स्टेपहरू तपाईँलाई मैले अहिले देखाएको छु, सिकाएको छु। यो कुरा तपाईँले जान्नुभयो भने तपाईँले बाइक इजिली चलाउन सक्नुहुन्छ। बाइकको बारेमा पहिला सुरुमा यो स्टेपहरू थाहा नपाइकन तपाईँहरूले बाइक चलाउन जान्नुहुन्न। ल अहिलेलाई बाई बाई।